ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज किष्किन्धाकाण्ड, यसमा दोहा नम्बर 15 पछिको अन्तिम चौपाईतिर ध्यान दिनुहोला। बिनु घन निर्मल सोह आकाशा, हरिजन इव परि हरि सब आसा। कहुँ कहुँ बृष्टि सारदी थोरी, कोउ एक पाव भगति जिमि मोरी। चले हरषि तजि नगर नृप, तापस बनिक भिखारी। जिमि हरि भगति पाई श्रम, तजहि आश्रमी चारि। भगवान श्री रामले शरद ऋतुको वर्णन गर्दै हुनुहुन्छ। पहिले वर्षा ऋतुको वर्णन गर्नुभयो, अब शरद ऋतुको वर्णन गर्नुभयो। स्वच्छ आकाश, सफा सुग्घर मार्गहरू, शीतल हावा, सुहावना यो मौसम, कहीँ कहीँ आकाशमा बादल नभएर पनि कुनै ठाउँमा वृष्टि भइरहेको छ। त्यो कस्तो? मानव कसै कसैले मेरो भक्ति प्राप्त गरेका हुन्छन्, त्यसै अनुसारको। अब यो शरद ऋतुको बेलामा अब यहाँ भनियो कि यो चातुर्मासी, यो जो वर्षाको समय छ, यो वर्षाको काल सिद्धिन लागेको हुन्छ। घरभित्र बसेका, एक स्थानमा बसेका अनेक प्रकारका यी व्यक्तिहरू अब आफ्नो स्थानलाई छोडेर बाहिर निस्कन्छन्, किनकि वर्षाले जो मार्गका कठिनाइहरू थिए ती सबै अब बन्द भइसकेका छन्। यहाँ बताइयो चले हरसी तजी, चले हरसी, अब सबै बडा प्रसन्न भएर आफ्नो स्थानलाई छोडेर अगाडि बढेका छन्। को को? नृप। अब राजा पनि आफ्नो राज्यबाट बाहिर अन्य राज्यतिर थप धन आदि सङ्ग्रह गर्न, थप राज्यको सीमा बढाउन यो उपयुक्त समय छ, अहिले वर्षा आदि छैन भनेर राजा पनि बडा हर्षका साथमा आफ्ना सेना सजाएर घरबाट बाहिर निस्कन्छन्। यस्तै तापस एक ठाउँमा बसेका वर्षाकालमा ती यजन गर्दै बसेका तपस्वीहरू पनि अब अन्यत्र गएर अन्य स्थानमा तप आदि साधनाका लागि त्यस स्थानबाट बाहिर निस्कन्छन्। बनिक व्यापारीहरू पनि वर्षाकालमा यताउता धेरै जाँदैनन्। अब त्यसपछि त बिक्रीका योग्य सामानहरू लिएर आउनु पर्यो, व्यापारलाई बढावा दिनु पर्यो, यस उद्देश्यले घर बाहिर निस्केर जान्छन्। यस्तै भिखारी वर्षाकालमा बडा दुखी हुन्छन् कि कहीँनिर माग्न जाऊ त जलवर्षाका कारणले उल्टै भिगेर आउनु पर्ने। र अब यो जब मौसम सुहावना भइसकेको छ, राम्रो छ, वर्षाको डर छैन, ज्यादा गर्मीको डर छैन, यो अवस्थामा भिखारी पनि भिक्षाका लागि, भिखारी जो घर घर गएर जसले भिक्षा माग गर्दछन्, यस्ताले पनि हर्षित भएर तजी नगर, आफ्नो नगर, नगर भन्नाले आफ्नो स्थानको त्याग गरिदिन्छन्। यो त्याग कस्तो भयो? जिमीको अर्थ भयो जसरी हरि भगति पाई, भगवानको भक्ति प्राप्त गरिसकेपछि श्रम तजी अनेक प्रकारका यत्नहरूको त्याग गरिदिन्छन्। श्रम भन्नाले यत्नको त्याग गरिदिन्छन्, प्रयत्नहरूको त्याग गरिदिन्छन्। कसले? आश्रमी चारी, चारै आश्रमवालाले। अब चारै आश्रममा अलग अलग प्रक्रियाहरू बताए। ब्रह्मचर्यमा बसेपछि यो गर्नु, गृहस्थमा बसेपछि यो गर्नु, वानप्रस्थमा यो गर्नु, सन्यासमा यो गर्नु, चारै आश्रमका अलग अलग धर्म बताए। अब जब भगवानको भक्ति नै प्राप्त भइसक्यो भने अरू त्यो आश्रममा रहेका धर्महरूको सबैले त्याग गरिदिन्छन्। अब तिनको आवश्यकता भएन। सबैको मूल रूपमा भगवानको प्राप्ति हो। त्यो प्राप्त भइसकेपछि अब सानातिना ती अन्य धर्मका पछि लागिरहनु परेन। सुखी मीन जे नीर अगाधा, जिमि हरि शरण न एकौ बाधा। फूले कमल सोह सर कैसा, निर्गुण ब्रह्म सगुन भए जैसा। सुखी मीन जे नीर अगाधा, सुखी भएका छन् को? मीन, मीन माछा, माछाहरू बडा सुखी छन्। कहाँ? जे नीर अगाधा, गहिरो जल, अथाह जल, ज्यादा जल भएपछि माछाहरू ज्यादै सुखी रहन्छन्। अब अगाध जललाई तुलना केसँग गरियो? जिमि हरि शरण, भगवानको शरणमा जानु अगाध जलमा माछाहरू प्रफुल्लित भएका जस्तो हुनु यो एकै हो। अब त्यहाँ आफ्नो प्रशस्त स्थान रहन्छ जहाँ हामी यताउता जान सक्छौँ, माछाहरूका दृष्टिले यताउता जान सक्छौँ, खेल्न सक्छौँ, प्रसन्न चित्त रहन्छन्। कम जल भएपछि माछाहरू दुखी भए, अगाध जल भएपछि माछाहरू प्रसन्न भए। त जो माछाहरू अगाध जलमा एकदमै ज्यादा गहिरो पानीमा रहेका छन् ती ज्यादा प्रसन्न छन्। जसरी श्री हरि चरण, श्री हरि शरण न एकौ बाधा, भगवान श्रीका चरण शरणमा रहेका व्यक्तिलाई, रहेका मानिसलाई कुनै प्रकारको बाधा हुँदैन। जो भगवानका शरणमा गइसक्यो उसका लागि के बाधा? अर्जुन भगवानका शरणमा गए त सारा चिन्ता कसले लिनुभयो? सारा चिन्ता त भगवानले लिनुभयो। भगवानले भन्नुभयो म हेर प्रतिज्ञा गर्छु। के प्रतिज्ञा? म हिँड्न त तिमीसँग हिँड्छु अर्जुन, तर मैले शस्त्र चलाउँदिनँ, आफ्नो शस्त्र धारण गर्दिनँ। तर आपत आइपर्यो अर्जुनलाई, पाण्डवहरूलाई रथैको चक्का समातेर पनि भीष्मकातिर मार्न तयार भए, हिँडे त्यहाँ। आफूले खाएको शपथलाई पनि आफ्ना सेवकको रक्षाका लागि आफ्नो शपथलाई त्याग गरिदिनु। भगवानले यो के हो? यो त कृपा गरेको न हो। तब जो भगवानको शरणमा गयो उसलाई नएकौ बाधा, त्यसलाई कुनै प्रकारको बाधा हुँदैन। फुले कमल सोह सर कैसा। तलाब छ, गहिरो तलाब छ, सफा तलाब छ, स्वच्छ जल छ, कसलाई सुख दिँदैन भन्नुहोस् त? यसो कुनै तलाब छ भने हेरेको हेरै जस्तो रहूं जस्तो लाग्दैन, लाग्छ नि। अनि त्यसमा झन कहीँ कमल खिलेको छ भने झन सुनमा सुगन्ध जस्तो अझ राम्रो देखिन्छ। फुले कमल, कमल फुलेको अवस्थामा सोह सर कैसा, सोह माने सुहाएको छ, सर माने तलाव, कैसा कसरी सुहाएको छ, मानव निर्गुण ब्रह्म सगुण भए जैसा। अब हामी त निर्गुणै ब्रह्मको पनि उपासनामा मस्त थियौँ। निर्गुण ब्रह्मको उपासनामा के हुन्छ? केही पनि हुँदैन, मात्र एक चिन्तन हुन्छ, यो सारा सृष्टि परमात्माको हो बस। सगुण ब्रह्ममा शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं। सगुण र निर्गुणको फरक। अब निर्गुणमा त ती अलग अलगै, कोही चिन्तन गर्ने वाला माध्यम नै हुँदैन निर्गुणमा त। के भनेर चिन्तन गर्नुहुने? यस्तो रूप वाला रूप छैन, यस्ता गुण भएका गुण छैन, यस्तो आकार भएका प्रभु हजुरले यस्ता वस्त्र पहिरनु भएको छ त्यो पनि छैन। यहाँ बस्नुहुन्छ त्यो ठाउँ पनि थाहा छैन, कहाँ बस्नुहुन्छ? सबै ठाउँमा बस्नुहुन्छ। कुन रूपमा? सबै रूपमा, जो रूप देखे त्यही रूप। अब यही जगतलाई नै रूप मानेर चिन्तन गर्नु हो। तर आफू गुणले अलग, निर्गुण भनेको। अब सगुण, अब यस्ताको पनि चिन्तन गर्नेवाला हामी, कसको? निर्गुण ब्रह्मको पनि चिन्तन गर्नेवाला हामी, त्यसमा झन रूपै थपिदिए भने त चिन्तन गर्न हामीलाई कति सजिलो भइहाल्यो। तलावमा फुलेको कमल, हामीले त निर्गुणको चिन्तन गर्दा गर्दै पनि सगुणको आकार प्राप्त भएपछि जसरी साधक ज्यादा हर्षित हुन्छ, त्यस्तै तलावमा कमलको पुष्प खिलेपछि ज्यादै शोभायमान हुन्छ, सुहाएको हुन्छ। गुञ्जत मधुकर मुखर अनुपा सुन्दर खगरव नाना रूपा चक्रवाक मन दुख निशि पेखी जिमि दुर्जन पर सम्पत्ति देखी। ओंकारमा कुनै न कुनै चित्र छ नि, आकार छ नि, तपाईको आँखाले देख्न सक्नुहुन्छ नि। सगुण। निर्गुणलाई न कोही आकार निराकार, न कोही चित्र, चित्र पनि हुँदैन निर्गुण। निर्गुणको के चित्र हुन्छ? केही हुँदैन। हावाको के चित्र हुन्छ? आकाशको के चित्र हुन्छ? खट्वाङ्ग राजाको कुरा, देवताहरूका साथमा लडे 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 खूब लडे। अब भने कि भाइ अब यसो छ वरदान माग। खट्वाङ्ग राजाले भने देवताहरू एक काम गरिदिनुहोस् मलाई, वरदान त म मागुला, मलाई एक काम पहिले बताइदिनुहोस्, मेरो उमेर कति बाँकी छ। अब त्यहाँ भन्नु ओहो तपाईँको आयु त अब 2 घडी मात्रै बाँकी छ, के चाहिएन तपाईँको वर, तुरन्त मलाई पृथ्वीमा पुर्याऊ, किनकि स्वर्गमा भक्ति हुँदैन, त्यो त भोग्य भूमि हो, कर्म भूमि होइन स्वर्ग। तुरन्त पृथ्वीमा त्यसै आफ्ना शक्तिद्वारा पुर्याए अनि 2 घडीको तपस्या गरेर भगवानको पदलाई प्राप्त गरे। मलाई के मतलब छैन राज्यसँग। तब हो 2 घडी आधी घडी भन्नेवाला के का लागि हुन्? राजा खट्वाङको कुरा लिएर। अब त्यहाँ कस्तो भइरहेको छ? गुञ्जत मधुकर, मधुकर मधुकर मधु बनाउने वाला को भमराहरू गुञ्जता गुन्जिरहेका छन्। मुखर अनुपा उनीहरूको मुखर भन्नाले उनीहरूको मुखबाट निस्किएको जो शब्द छ त्यो कस्तो भइरहेको छ? अनुपा, अनुपम भइरहेको छ। सुन्दर खग रव नाना रूपा, त्यस वनमा सुन्दर खग, सुन्दर सुन्दर खग भने पक्षीहरू। अब खगको अर्थ भयो ख आकाश, ग गमन गर्ने वाला। तर यहाँनिर अर्थमा हामीले के भन्ने भयो? पंक्षीहरू। रव, रव माने शब्द ध्वनि, उनीहरूको जो आवाज निस्केको छ। नाना रूपा, पक्षीहरू नाना रूपमा अनेक प्रकारको शब्दहरू बोलिरहेका छन्। चक्रवाक मन दुख निसिपेखी, चक्रवाक चकेवा पक्षीलाई उसका मनमा दुख भइरहेको छ। के? निसिपेखी, निसिपेखीको अर्थ हो देखी, निसी माने रात्रिलाई देखेर मनमा दुख भइरहेको छ। जिमि दुर्जन पर सम्पत्ति देखी, कसरी दुखी भयो? मानव कुनै दुष्ट व्यक्तिले, दुर्जन भन्नाले दुष्ट व्यक्तिले पर सम्पत्ति देखी, अर्कासँग सम्पत्ति देखेपछि दुष्ट व्यक्तिलाई साह्रै रिस उठ्छ वा विचार गर्न लाग्छ, त्यो पैसा म कसरी हत्याउँ, त्यसको पैसा कसरी आफ्नो बनाऊँ। त दुष्ट व्यक्तिले अर्काको सुख सम्पत्तिलाई हेर्न सक्दैन। त यहाँ जसरी दुर्जन व्यक्ति अर्काको सम्पत्ति देखेर दुखी हुन्छ, त्यस्तै चक्रवाक रातिको चन्द्रमालाई देखेर दुखी भइरहेको छ। चातक रटत तृषा अति होई, जिमि सुख लहिन शंकर द्रोही। शरदा तपनिसी शशि अपरई, सन्त दरस जिमि चातक टरई। धेरै कुरा यसमा बताइएको छ। चातक रटत तृषा अति ओही। अब चातकले सबै ठाउँको जलपान गर्दैन, अनि जब जाब्दै तिर्खा लाग्छ त कराइरहेको हुन्छ। रटतको अर्थ के भयो? आफ्नो कराउने वाला भाषा बोलिरहेको हुन्छ तिर्खा लागेर। अब तिर्खा लागेको छ, कहीँ जलाशयमा जाँदैन, कहीँ रहेको जल पिउँदैन। आकाशको जल बिना चातक पक्षी बडा व्याकुल भएको छ। कसरी व्याकुल भयो? जसरी भगवान शंकरसँग द्रोह गर्नेवाला शिवद्रोहीले दुःख पाउँछ, त्यस्तै चातकले पनि तिर्खा लागेर दुःख पाइरहेको छ। जिमि सुख लहई न, जसरी शंकर द्रोही सुखलाई प्राप्त गर्दैन। जति पनि हेर्नुहोस्, भगवान रामका कथामा भगवान रामले भन्नुहुन्छ, शंकर द्रोही यदि कोही छ मेरो पूजा गर्छ भने त्यो मेरो भक्त चाहिँ होइन। मेरा भक्तले शिवको द्रोह गर्नै सक्दैन। शिवद्रोही सुख नलहै। यसका माध्यमले बताइयो कि शिवसँग द्रोह गर्नेवाला मेरो भक्त भए पनि त्यसले सुख प्राप्त गर्ने छैन। शरदातप, शरद आतप, शरद ऋतुको आतप माने दुःख ताप। निशि शशि अपिहरही, अपहरही। निशि माने रात्रिमा, शशि अर्थात चन्द्रमाले त्यो सुन्दर वातावरण। अब रात्रि छ भने चन्द्रमा उदाइदिनाले त्यो सुहावना मौसम, सुहावना समय झन् राम्रो देखिन्छ। चन्द्रमा बिना दुःख भइरहेको हुन्छ। त्यसै दुःखलाई चन्द्रमा उदाएर नष्ट गरिदिन्छन्। सन्त दरस जिमि पातक टरई। सन्तको दर्शन हुनाले एक कुराको के लाभ हुन्छ भनेपछि पातक टरई, पाप कर्म हुँदैन। यसको भाव यसरी हजुरहरू बुझ्नुहोस्। हजुरहरू केही कुरा गरिराख्नु भएको छ, दुईजना व्यर्थका गफहरू गरिराख्नु भएको छ, नराम्रा कुराहरू गरिराख्नु भएको छ, रिसका द्रोहका कुरा गर्नु हुँदैछ भने त्यसै बेला कोही हजुरको कोही श्रेष्ठ व्यक्ति आयो भने हजुरले त्यो कुरा गर्नु त रोकिदिनुहुन्छ नि, किन उनका सामुन्ने यस्ता कुरा किन गर्ने? यो प्रभाव कसको हो त? त्यो आउनेवाला व्यक्तिको। तपाईले नराम्रा कुराहरूलाई रोकिदिनुहुन्छ, हालाकि त्यो कुरा हामी मान्दैनौँ, हामीले पो रोक्यौँ भन्छौँ, तर कारण पत्ता लगाउनुहोस् त। यदि तपाईँ जस्तै कोही दुईजना जसले गलत सम्भाषण गरिरहेका छन्, त्यस्तै व्यक्ति तेस्रो पनि आयोमा त्यो कुरा रोक्छौँ हामीले? रोक्दैनौँ। ए ल यो पनि आयो, अब आएगा मजा भन्छौँ होइन? त आफू जस्तो आएमा कुरा रोक्दैनौँ, नराम्रा कुरा भयो भने। तर कोही गुरु आचार्य कोही सन्त हजुरका सामान्य आएमा हजुरले पापवाला कर्म, पापवाला विचारधारा, पापवाला वार्ता रोकिदिनुहुन्छ, नराम्रो सम्भाषण गर्नुहुन्न। के कारणले? सन्त दर्शन। तब अब यस प्रकारले अहिलेसम्म कोही यस्ता गरिएका भए, कोही पाप सञ्चित भएका भए, सन्तका प्रभावले ती पाप पनि नष्ट हुन्छन्, स्वतैव तपाईको हृदयबाट समाप्त भएर जान्छन्। त यो के कारणले हो? यो सहृदयी सत्कर्मवाला सद्धर्मवाला यदि कोही सन्त व्यक्ति छ, सन्त पुरुष छ, सज्जन व्यक्ति छ भनेपछि त्यसको प्रभाव हजुरको मनमा, हजुरका अन्तःकरणमा रहेका पापहरू समाप्त हुनेवाला व्यवस्था हुन्छ। यानि कि हृदयमा रहेका पाप सन्तको दर्शनले नष्ट भएर जान्छन् भन्नु खोजेको अर्थ यो नै हो। देखिन्दु चकोर समुदाय चितवै जिमि हरि जन हरि पाई, मशक दंश बीते हिम त्रासा, जिमि द्विज द्रोह किए कुलनासा। छोटा छोटा शब्द छन्, छोटा छोटा वाक्य छन्, छोटा छोटा उपदेशहरू छन्, तर यिनका लागि के भन्नु पर्ला? देखन में छोटे लगे घाव करे गंभीर। देख्नमा यी छोटा लाग्लान्, तर यिनको घाव बडा गम्भीर हुन्छ, मर्म यिनको बडा गम्भीर छ। देखि इन्दु चकोर समुदाय, इन्दु चन्द्रमालाई देखेर चकोर च्याकुराको समुदाय, चितवही जिमी हरिजन हरि पाई। अब च्याकुराले चन्द्रमाको कामना गर्छ, भक्तले भगवानको कामना गर्छ। अब साँझ ढलेपछि रात्रिको आगमन भएपछि चन्द्रमालाई देखेर जस्तो च्याकुराका हृदयमा एकदम प्रेम उत्पन्न हुन्छ, हेरिरहँ जस्तो लाग्छ, त्यस्तै जिमी हरिजन हरि पाई, हरिजन भगवानका भक्तले हरि पाई भगवानलाई प्राप्त गरेपछि जस्तो भाव हुन्छ, जस्तो दर्शन गर्दछ, त्यसै अनुसारको च्याखुराले चन्द्रमालाई देखेपछि हुन्छ। अब मशक दंश बीते हिमत्रासा, अब यो शरदकालीन अवस्था यो जाँदै गरेको अवस्था छ। मशक दंश, अब जो लामखुट्टेहरूले यी टोकिरहन्थे, बीते, अब यिनका दिन पनि घट्दै गए। तुलसीदासजी पनि बडा पीडित रहेछन् लामखुट्टेबाट। लामखुट्टेको टोकाई अब घट्दै गयो केले? हिम त्रासा, चिसो भएका कारणले। यानि कि यो चिसो भएका कारणले लामखुट्टेहरूको वंश अहिले नाश भएको छ। कसरी नाश भयो? जिमि द्विज द्रोह किए कुल नाशा। जसरी ब्राह्मणसँग द्वेष गरेपछि कुलको नाश हुन्छ, त्यस्तै यी चिसोका डरले या हिमका त्रासले लामखुट्टे आदिको नाश भएको छ। भूमि जीव संकुल रहे गए शरद ऋतु पाई, सद्गुरु मिले जाहि जिमि संशय भ्रम समुदाय। वर्षा ऋतु हुन्छ। वर्षा ऋतु भएपछि हाम्रो घर आँगनमा बाटोमा अनेक प्रकारका किडा फट्याङ्ग्राहरू देखिन्छन्, अनेक प्रकारका जीवजन्तुहरू त्यहाँ आएका हामीले देख्छौँ। अनि जसो जसो वर्षा ऋतु समाप्त हुँदै जान्छ, शरद ऋतुको आगमन हुन्छ, ती किडा फट्याङ्ग्राहरू पनि सफा भएर जान्छन्, ती स्वतः त्यहाँबाट लुप्त हुन्छन्, ती हराउँछन्। यसैको भावमा यहाँ शरद ऋतुको महिमालाई बखान गर्दै तुलसीदासजी भन्नुहुन्छ, कोही सद्गुरु भेटियो, सद्गुरुलाई अहिले शरद ऋतु भन्नुहोस्, अनि अज्ञान आदिलाई वर्षाकालमा आएका ती किडा फट्याङ्ग्राहरू मान्नुहोस्। अनेक प्रकारका संशयहरू, अनेक प्रकारका भ्रमहरू, सन्देहहरू, शङ्काहरू, यी सद्गुरु, यो शरद ऋतु रूपी सद्गुरु प्राप्त भएपछि यस्ता संशय भ्रम सन्देह रूपी यी किडा फट्याङ्ग्राहरू समाप्त भएर जान्छन्। त सद्गुरुको उपस्थितिमा, कोही आफ्ना गुरुको उपस्थितिमा यदि आफ्नो सन्देह मेटिएन, भ्रमको जालो टुटेन भने त्यस्तो ज्ञान प्राप्त गर्नुबाट के लाभ? जहाँ मनका सन्देह हटेनन्, मनका अज्ञानका पर्दाहरू खुलेनन् भने त्यस्तो ज्ञान पाइरहनु वा त्यहाँ गइरहनु त्यति आवश्यक भएन। गुरुको अर्थ के हो? जहाँ हाम्रा भ्रम संशयहरू समाप्त होउन्। शरद ऋतुको अर्थ के हो? वर्षाकालीन किडा फट्याङ्ग्राहरू साफ भएर वातावरण स्वच्छ बन्न पुग्यो। वर्षागत निर्मल ऋतु आई, सुदिन तात सीता के पाई। एक बार कैसे हूँ सुधि जानो, काल हो जीति निमिष महु आनो। वर्षा विगत निर्मल ऋतु आई। ए भाइ लक्ष्मण, हेर त यो वर्षा त सिद्धियो। अघि भन्नुभयो नृप तापस बनिक भिखारी, राजाले, तपस्वीले, बनियाले, भिखारीले अब आफ्नो स्थान छोडेर बाहिर निस्के उनीहरू अरू आफ्नो काम गर्न थाले। कोही त सुग्रीवजी वर्षा विगत निर्मल ऋतु आई, अब त यो वातावरण पनि स्वच्छ भइसकेको छ। सुदिन तात, हे तात, हे भाइ लक्ष्मण, सीताकै सुधि नपाई। हामीले सीताजीको जानकारी केही पनि पाएका छैनौँ। यदि एक पटक पनि, एकै पटक भए पनि यदि मैले कुनै किसिमले पनि कैसे हुँ सुधि जानो, यदि म जानु यहाँनिर अहिले सीताजी हुनुहुन्छ भन्ने कालहु जिती, म काललाई जितेर पनि निमिषमा हुँ आनो, एकै निमिषमा सीताजीलाई म लिएर आउँथेँ।
अब हालाकि पछि हनुमानजीले श्रीरामजीलाई जानकी माताको ठेगाना बताएपछि पनि केही दिन लागे, निमिषमा त त्यसपछि पनि आए। किनकि निमिषमा भन्नुको अर्थ के भयो? भगवानले आफ्नो ईश्वरीय शक्तिद्वारा, अब ईश्वरीय शक्ति भनौँ भने त अन्तर्यामी रूपले सबै ठाउँमा विराजमान हुन्छ, कहाँ हुनुहुन्छ भन्ने थाहा पनि छ। यी सबै जाल झेलका बीचमा अब यहाँनिर भगवान भन्नुहुन्छ एकै निमिषमा म लिएर आउँथे। कतौ रहौँ जो जीवती होई, तात जतन कर आनौ सोई। सुग्रीवहु सुधि मोरी बिसारी, पावा राज कोशपुर नारी। हे तात, हे लक्ष्मण, यदि सीताजी अहिले जीवित हुनुहुन्छ भने, किनकि यो पनि सम्भव छ मेरा वियोगमा कहीँ जानकीजीले प्राण त्याग गरिदिन् कि। कतहु रहु जो जीवित होई, यदि कुनै स्थानमा अहिले रहु हुनुहुन्छ भने कसरी जो जीवित होई, जीवती होई, जो यदि जीवती जीवित नै होई रहनु भएको छ भने, जीवितै भएको अवस्था छ भने, हे तात, तात भन्नाले हे लक्ष्मणजी, जतन कर, जतनको अर्थ हो म आफ्नो प्रयत्न गरेर, आनौ सोही, उनै जानकीजीलाई म लिएर आउने थिएँ। तर हेर त सुग्रीव अब बडा मस्त भयो। सुग्रीव हुँ सुधि मोरी बिसारी, अब मेरो चिन्ता मेरो कुरालाई सुग्रीवले त बिर्सिदिएको छ। किन बिर्स्यो भनेपछि अब उसलाई के को डर, के को चिन्ता, अब ज्यादा चाहना के? पावा राज, राज्य पाइसक्यो, साथमा पावा कोष, राजकोष पनि प्राप्त गर्यो, पावापुर नगर पनि प्राप्त गर्यो, पावा नारी स्त्री पनि प्राप्त गर्यो। सबै कुरा त छँदैछ, स्त्री छ, नगर छ, धन सम्पत्ति छ, राज्य पायो, अब त्यसैमा मस्त रहन्छ। अहिले थोडी चुनाव आउनेवाला छ, चुनाव त 5 वर्षपछि, 6 महिना पहिले देखिहाल्यो। नेताहरूको पनि त्यही होइन, राज्य पाएको छ, कोष पाएको छ, नगर पाएको छ, अनि सारा प्रजा पाएको छ, जय जयकार गर्ने पाएका छन्। नेताहरूले फर्केर किन हेर्छ? जेहि सायक मारा में बाली, तेहि सर हतो मूढ़ कहाँ काली। जासु कृपा छु टहि मद मोहा, ता कहूँ उमा की सपने को। अब भगवान रामले भन्नुहुन्छ, यति गरे मैले राज्य दिलाए, कोष दिलाए, नगर दिलाए, स्त्री दिलाए, अनि आज आएर मेरै कुरालाई बिर्स्यो। अब हेर त, जो सायक जो बाणले मारा मैं बाली, अलिकति रिस उठ्यो भगवानलाई, मारा मैं बाली, जुन बाणले मैले बालीलाई मारेको थिएँ त्यही सर हटाउँ, म त्यसै बाणले यसलाई पनि मार्छु अब पक्का। मूढ कहाँ काली, काली अब भोलि नै म जान्छु, यो मूर्खलाई पनि म मारिदिनेछु। पार्वतीजी भन्नुहुन्छ, महाराज यो के हो, यस्ता भगवानलाई पनि रिस आउँछ। अनि भोले बाबा भन्नुहुन्छ, यहाँ चिन्ता नगर पार्वती, यो त देखाउने वाला कुरा हो कि यसरी नर रूपमा यदि म आएको छु, मेरो कुरा उसले पुरा गरेन भनेपछि मैले मारिदिन्छु भनेर अलि रिस पो देखाउनु भएको हो। त्यो साँच्चैको रिस यो होइन। जासु कृपा, सुन, जासु कृपा, यहाँ भोले बाबा भन्नुहुन्छ पार्वती मातासँग, जसको कृपाले छुटै मद मोह, अरे क्रोध हट्छ, मद हट्छ, मोह हट्छ, रिस हट्छ, राग हट्छ, ताकहु उमा, अरे उमा सुन, यस्ता भगवानलाई कि सपने हु कोहा, कोह माने क्रोध, कहीँ सपनामा पनि क्रोध हुन्छ हुँदैन। यो त नररूपको भगवानको आफ्नो यही त लीला हो कि भगवानले सबै कुरा थाहा पाएर पनि जटायुबाट थाहा पाएन, थाहा पाइसक्यो नि। रावणले लिएर जाँदैछ, रावणको ठाउँमा गएर डाइरेक्ट अट्याक गरे हुँदैन, थाहा छ नि त भगवानलाई। बालीले सङ्केत दिएन, सुग्रीवका पछि लाग्नुभयो, हजुर मसँग कुरा गरेको भए त म तत्काल रावणलाई हजुरका सामुन्ने लिएर आउँथे अनि जानकी मातालाई हजुरका समीपमा पुर्याइदिन्थे एकै दिनमा। अब हजुर त सुग्रीवका पछि लाग्नु, यही कुरा न गर्नु भएको थियो त भगवानले इसारा त प्राप्त गरिसक्नु भएको छ। अरूले बताउनु किन परेको छ भने आफै थाहा पाउनु भएको छ, थाहा पाउनु भएको छैन आफूले, भन्नुहोस् त। यसको सङ्केत विश्वामित्र ऋषिका आश्रममा दिइदिनु भयो नि, ए मारी जा भोलि कपट मृग त तैँले बन्नु पर्ला नि न, त्यहाँ पनि त लीला मैले देखाउनु छ, त्यहाँ नमारेर त्यहाँ पञ्चवटीका टाढा त्यो समुद्रको किनारामा त पुर्याइदिनु भयो नि त भगवानले। आफैले यो खेल खेल्नु भयो नि त। बच्चाले खेल खेल्छ नि, यसरी बल भुइँमा हान्छ, अझ घुमेर आएर आफ्नै हातमा समात्छ, अझ छोड्छ, अझ घुम्छ, बच्चाले फेरि अझ बल फाल्छ। अरे समात्नु थियो भने फाल्नु किन? बच्चालाई सोध्नुहुन्छ कहिले? आफै फाल्छ, आफै समात्छ, मस्त हुन्छ। सोध्नु भएको छ बच्चालाई, जब फाल्ने नै हो भने समात्छौ किन? जब फालेको समात्ने नै हो भने फाल्छौ किन? यसको उत्तर के हो? बच्चा मस्त छ, आफ्नो खेल खेलिरहेको छ, हो कि होइन? बच्चा आफ्नो खेल खेल्नलाई कहिले फाल्छ कहिले समात्छ। यस्तै यी भगवानका पनि के हुन्? यी खेल हुन्। यो संसार के हो? हाम्रा लागि पो दुनियाँभरको महाभारत सम्झेका छौँ। भगवानका लागि यो बच्चाले बल फालेको, समातेको, फालेको यही खेल हो भाइ। संसारको सृष्टि गर्नु, पालन गर्नु, संहार गर्नु भगवानका लागि बच्चाले समातेको कन्दुक क्रीडा हो, अरू केही पनि होइन। हामीहरू के हो? हामीहरू मोहरा हौ, मदारीका नाच्नेवाला बाँदर हौ हामी। यसका अतिरिक्त हामी केही पनि होइनौँ। जासु कृपा हे भवानी, जसको कृपाले सारा मद मोह छुट्दछ, यस्ता भगवानलाई कहीँ सपनामा पनि क्रोध आउँछ, यो क्रोध होइन। जानैया चरित्र मुनि ज्ञानी, जिन रघुवीर चरण रति मानी। लक्ष्मण क्रोध वन्त प्रभु जान, धनुष चढाए गए कर बान। अब भन्न त भन्नुभयो नि, भगवानले भन्नुभयो यही बाणले भोलि सुग्रीवलाई मारिदिन्छु। को बाण? जुन बाणको प्रहारले बालीको मृत्यु भयो। अब त्यो वाला बाण त प्रहार गरिदिएको थियो, फेरि यहाँ कहाँबाट आयो? लाग्ला नि त हजुरलाई। बाणको प्रहार त भइसक्यो, बन्दुकबाट गोली निस्किएपछि त गोली त फ्युज गयो नि, त्यो गयो, अब दोबारा काम लाग्छ त्यो। भगवानको बाण जो बालीलाई लाग्यो त्यो बालीलाई लागेपछि बाली मर्यो कि मरेन? मर्यो। तर विश्वामित्र गुरुलाई प्रणाम गर्नुहोस्, जसको कृपाले यस्तो विद्या सिक्नु भएको छ, यस्तो ज्ञान दिनु भएको छ, जुन बाण प्रहार गर्नुहुन्छ फेरि त्यो फर्केर तर्कसमा आउँछ। त्यही त गुरुको ज्ञान हो। तर यो सबै यो क्रोध गर्नेवाला लीला जो छ, यो त मानुषी लीला हो, भगवानको वास्तविक क्रोध थोडी हो। भगवानले क्रोधपूर्वक अलिकति आँखी भौं टेढा गर्ने बित्तिकै प्रलय हुन्छ। कहाँ रहन्छ त्यो सुग्रीव? यो क्रोधको लीला हो। तब यहाँ भगवान भोले बाबा भन्दै हुनुहुन्छ, जानहि यह चरित्र मुनि ज्ञानी। यो सबैले जान्दैन, यो कसले जान्दछ? मुनि ज्ञानी, मुनिहरूले जान्दछन्, ज्ञानीहरूले जान्दछन्। जिन रघुवीर चरण रति मानी, जसले भगवान रघुवीर श्री रामका चरणमा रति मानी, रति माने प्रेम गरेका छन्, उनीहरूले यो कुरालाई जान्दछन्। त लक्ष्मणजीले क्रोधवन्त प्रभु जाना, भगवानलाई क्रोधले युक्त भएको देखेर अब लक्ष्मणलाई त के छ बहाना चाहिए। लक्ष्मण त आफू हमेशा फुङ्कार गर्नेवाला त हुन्, शेषनाग हुन् नि भाइ। अब स्वामीका बल प्राप्त भएपछि, स्वामीको बल प्राप्त भयो, झन् क्रोधमा आए, धनुष चढाई, धनुषलाई चढाउनु भयो, गहे कर बाना, धनुषमा बाणलाई चढाएर गहे, कहाँ गहे? गहे भने धारण गर्नुभयो, कहाँ? कर, हातमा धनुष बाणलाई चढाएर धारण गर्नुभयो। हजुरहरूलाई कहिले कुनै कुरा यस्तो हो भन्देला, कहीँनिर हामीले भन्यौँला, तर यो यस्तो हो भन्नमा हजुरलाई सुन्नमा 2 सेकेन्ड लागेन। त्यो 2 सेकेन्ड हजुरलाई ज्ञान प्राप्त हुन्छ, हुन्छ कि हुँदैन? कुनै कुराको उत्तर हजुरलाई भन्नु परेमा उत्तर हजुरले पाउनुहुन्छ कि नै? थोरै समयमा, ज्यादा से ज्यादा आजको भोलि भनौँला, भोलि त भन्ने होला। तर यही कुरा जो उत्तर हजुरहरूले 2 सेकेन्डमा पाउनुहुन्छ, त्यो उत्तर पढ्न हामीलाई दशौं वर्ष लागेको हो। यो सत्सङ्गको महिमा यही हो, हजुरले 10 वर्ष पढ्नु परेन, 2 मिनटमा उत्तर पाउनुहुन्छ। यही सत्सङ्गको लाभ हो। जानहि यह चरित्र मुनि ज्ञानी, जिन रघुवीर चरण रति मानी। लक्ष्मण क्रोध वंत प्रभु जाना, धनुष चढ़ाए गए कर मान। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति साम शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिलाई धेरै धेरै प्रणाम। हजुरहरूको दिन शुभ रहोस्।